जनयुद्धमा गोली लागेर घाइते भएकी यिनी हुन् अछाम तुर्मा खातकी गंगा बिसी। आफू घाइते भइन् त्यसैको बेला जनयुद्धकै बेला श्रीमानलाई पनि कैदी बनायो। न गंगाले उपचार पाइन् न त उनका श्रीमानले नै कुनै पनि सेवा सुविधा पाउन सकेनन्। अहिले सानो झुपडीमा नास्ता पसल खोलेर बसेकी छिन् गंगा। गोली लागेको ठाउँमा उपचार नपाएपछि झन्झन गाह्रो हुँदै घाउ बन्दै गएको छ भनेर बताउँछिन् र श्रीमान पनि बिरामी हुनुहुन्छ भनेर पनि बताउँछिन्। आज हामी गंगाको कथा लिएर
पैसा लाग्ने भयो कि उपचारमा। अब श्रीमान पनि एउटा जनयुद्धको कैदी होइन, आफू पनि जनयुद्धको घाइते, हामी कतै रोजगारमा पनि जागिरमा पनि जोडिएनौँ। तपाईँको व्यापार बिजनेस भनेको यस्तो यो गाउँको एउटा बाँच्ने आधार मात्रै होइन। मेरो हस्पिटलमा डेट दिइसकेको अनि पैसा नजुटेर म बेडबाट उठेर आएको।
हस्पिटल भर्ना भएको औषधि गर्न जान्छु भनेको मान्छे पनि पैसा नभएर घर आउनु पर्यो।
हजुर हजुर घर फर्किएँ। अनि पाउनुभएको कारणले चाहिँ उहाँलाई पनि काम गर्दाखेरि चाहिँ असाध्यै गाह्रो हुने होइन। अनि त्यो हुँदा हुँदा अब कैदीभित्रको म एउटा अर्को कैदी तपाईँको होइन। अनि त्यसपछि बच्चा बच्ची जन्मिएँ होइन। बच्चा बच्ची जन्मिसकेपछि पनि पिठ्यौमा छोराछोरी हातमा कोदालो कुटो गर्दै 10 वर्ष काटियो तपाईँको दुःख कष्ट गर्दा गर्दै। अनि त्यसपछि अहिले आएर फेरि त्यही विनायक चोटको कारणले गर्दाखेरि चाहिँ खुट्टा नचल्ने भएको छ एउटा खुट्टा होइन।
तर खुट्टामा गोली लाग्यो।
हजुर गोली लागेको। अनि त्यतिखेर चाहिँ लिगाबाट पनि च्यातिएको रहेछ।
हजुर
अनि अहिले चाहिँ त्यो हड्डी खिँदाखेरि चाहिँ त्यो खुट्टा नै नचल्ने भएको छ कि भएको छ।
हजुर।
अनि अहिले उकालो ओह्रालो हिँडडुल गर्न पटक्कै सकिँदैन। अनि पोहोर साल चाहिँ काठमाडौँ गएर ट्रमा सेन्टरमा एमआरआई सबै गरियो। अनि त्यसपछि कम्तीमा नि 8-9 लाख पैसा लाग्ने भयो कि उपचारमा। अब श्रीमान पनि एउटा जनयुद्धको कैदी होइन, आफू पनि जनयुद्धको घाइते, हामी कतै रोजगारमा पनि जागिरमा पनि जोडिएनौँ। तपाईँको व्यापार बिजनेस भनेको यस्तो यो गाउँको एउटा बाँच्ने आधार मात्रै होइन।
तपाईँ काठमाडौँ गइसकेपछि 8-9 लाख लाग्छ भनेपछि तपाईँ निराश भएर फर्किनुभयो।
निराश होइन, मेरो हस्पिटलमा डेट दिइसकेको अनि पैसा नजुटेर म बेडबाट उठेर आएको।
हस्पिटल भर्ना भएको औषधि गर्न जान्छु भनेको मान्छे पनि पैसा नभएर घर आउनु पर्यो।
हजुर हजुर घर फर्किएँ। अनि त्यसपछि हस्पिटलको बेडबाटै उठेर चाहिँ फेरि आफ्नो जीविकोपार्जनतिर फर्किँदा चाहिँ मनोबल गिरे जस्तै फिल भएको छ कि आजभोलि चाहिँ कसरी उपचार गर्ने।
अनि अलिकति दिदीसँग मैले सोधेँ, तपाईँ जनयुद्धमा, तपाईँ जनयुद्धको घाइते, तपाईँको श्रीमान जनयुद्धको अनि कैदी, अनि तपाईँलाई यति धेरै यति धेरै पीडा छ दुईजनालाई होइन, त्यति हुँदाहुँदै के राज्यले अब जनयुद्धमा के सहयोग गरेको गरेन?
हजुर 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 छैन गरेको।
किन गरेन?
अब कोही हामी जस्ता कैयौँ साथीहरू पनि सहयोग नपाएको ठाउँ अवस्था छ होइन।
नपाएको छ। हजुर,
म मात्रै नभएर अब मभन्दा एकदम पीडामा काठमाडौँ जाँदाखेरि चाहिँ देखेँ मैले एकजना साथीको चाहिँ खुट्टाबाट किरा झरिरहेको थियो कि क्यान्सर भएर। त्यस्तो त्यस्तो मान्छेहरूले पनि सहयोग पाएको छैन होइन। अब माथि जो अब ठुला बडा हुन् जसको हातपात भयो, जो अब सबैभन्दा ठुला बडाको नजिक भयो, उनीहरूले चाहिँ सेवा सुविधा लिने। अब हामी जस्तो गाउँमा बस्ने एउटा पहाडको जीवन जिउने मान्छेहरू होइन, कैयौँ साथीहरूले अब पीडादायक जीवन यापन गरिरहनु भएको छ, थाहा छ, त्यो पनि मैले देख्न पाएँ। बबरमलको घाइतेको मिटिङमा पनि गएको थिएँ म होइन, त्यहाँ पनि कैयौँ साथीहरूलाई त्यस्तो पनि देखेँ होइन। म मात्रै नभएर धेरै हजुर अलिकति चित्त बुझ्नको बाटो चाहिँ भयो।
अरूको देखेर पनि तपाईँको मन बुझाउनु भयो।
अनि त्यसपछि म जिउँदै हुँदाहुँदै पनि बच्चा बच्ची चाहिँ शहीद आवासीयमा राखेर पढाइराखेको छु। यस्तै छ जीवन कहानी, यस्तो यस्तै नै हो।
कति बच्चा छन्
एउटा छोरा र एउटा छोरी।
अहिले? तपाईँको श्रीमान बेडमै हो,
बेडमै त हुनुहुन्न, सामान्य अब हिँडडुल यताउति गर्ने त गर्नुहुन्छ, सुनाइ सक्नुहुन्न उहाँले चाहिँ।
जस आय आर्जनको लागि केही पनि काम गर्न सक्नुहुन्न,
उहाँलाई अलिकति काम गर्न बित्तिकै चाहिँ साँझ सुत्न नसक्ने होइन, पुरै शरीर दुख्ने, अनि त्यो हुनुभन्दा बरु होस् म आफै गर्छु नि त भन्ने चाहिँ लाग्छ मलाई।
अहिले होटल चलाएर बस्नु भएको छ।
हजुर
अनि तपाईँको 10,000 रुपियाँ कोठा भाडा अनि घर खर्च, बिरामी खर्च, जे होस् घराइसीहरू समस्याहरू कसरी टार्नुहुन्छ त?
कसरी टरेकै छैन म्याडम, कसरी टर्नु र बुढोको उपचार भएको छैन, थपिएकै छ हजुर।
थपिएकै छ ऋण,
4-5 लाख ऋण पनि छ तपाईँको, त्यसपछि लिएर 1-1.5 वर्षको भाडा तिर्न पनि बाँकी छ, अनि आफ्नो उपचार गर्न बाँकी छ, टरेकै छैन, तर बाँचिरहेको छु।
गाह्रो छ।
हजुर
के लाग्छ यति धेरै दुःख पाउँदा पाउँदै राज्यले यस्तो गरिदिएको भए भन्ने के लाग्छ?
लाग्छ लाग्न त, म जस्ता आम कैयौँ घाइते अपाङ्ग बेपत्ताहरूको पनि यसो व्यवस्था गरौँ भन्ने त लाग्छ, तर हुँदैन।
अझै पनि छन् नि जनयुद्धदेखि अहिलेसम्म कार्यान्वयन गरेका अझै पनि छन् त नेताहरू होइन? अनि तपाईँको त्यो जस्तो त्यो पार्टी नै भनौँ एउटा जनयुद्ध होइन, त्यो पार्टीभित्रका कुनै पनि व्यक्ति आएर नेताले तपाईँलाई सहानुभूति दिने, तपाईँलाई केही राहत पुऱ्याउने खालको केही छ कि होइन?
छन् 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 हुनुहुन्छ। हजुर।
राहत दिने खालको
सहानुभूति त मुखले सहानुभूति दिनु त छँदैछ। अब पार्टीमा लागेको मान्छे म पनि होइन, आउने भेटघाट गर्ने कुराकानी गर्ने त्यो कुरा त छँदैछ। अब आर्थिक सहयोग चाहिँ नपाएको अवस्था र पाएको पनि छैन र आश्वासन पनि छैन त्यस्तो खालको। हजुर।
के भन्नु छ मन छ
के भनौँ र अब, हजुर भनेर साध्य छैन, के भन्नु र।
भनेर साध्य छैन। साँच्चीकै दिदीको कथाले साह्रै भावुक भए। जनयुद्धमा श्रीमान 3 वर्षसम्म कैदी हुनु, त्यो जनयुद्धलाई देशलाई बचाउँछु, देशलाई माया गर्छु, यो देश मेरो हो भनेर त्यति धेरै जनयुद्धमा खटिनु भएको दिदीको अवस्था भने खुट्टामा गोली लाग्नु भनेको यो कति दयनीय अवस्था होला। हेर्नुहोस् त, आज श्रीमानको रेखदेख, छोराछोरीको रेखदेख, घर खर्च, परिवार खर्च सबै एउटा सानो कटेरोमा होटल गरेर खोल्नु भएको छ। तैपनि दिदीभित्रको पीडा भने निकै दयनीय छ।
हजुर। यस्तै यस्तै हो अब जिन्दगी। अब जहाँसम्म हुन्छ धकल्नु पर्यो, जसो तसो जिन दिन बाँच्नु पर्यो।
गाह्रो छ, लास्टै गाह्रो।
हजुर, लास्टै गाह्रो।
अब जसो तसो पनि आफूले धकेलिन्छ होइन, छोराछोरीको लागि पनि भविष्यमा धेरै सोच्नुपर्ने दिदी है, चिन्ता लाग्छ त्यो त तनावमा।
हजुर। एकदम एकदम तनावमा छु। फेरि दुइटै ट्यालेन्ट छन् पढ्नमा। बाबु जहिले फर्स्ट हुन्छ, उसले चाहिँ ठुल्ठुला सपना देख्छ, म चाहिँ पढेर भोलि यस्तो बन्छु मामु, म चाहिँ उस्तो बन्छु, मेरो लक्ष्य चाहिँ यो, मेरो लक्ष्य चाहिँ त्यो मामु भन्ने कुरा चाहिँ गर्छ बाबुले।
ए
त्यतिखेर म बाँचेर पनि अर्थ छैन कि भन्ने पनि लाग्छ होइन, मरेर पनि अर्थ छैन, फेरि टुहुरो हुन्छ फेरि बच्चा बच्ची।
छैन नि, बच्चा बच्चीको लागि त बाँच्नु पर्यो त।
हजुर, गाह्रो छ, आफ्नो उपचार गाह्रो छ, त्यसपछि लिएर तपाईँको बच्चा बच्ची गाह्रो छ, सबै कुरा गाह्रो छ। बहिनी गाह्रो भएर पनि के गर्नु, बाँच्नु परिहाल्यो होइन।